सेवामा हामी स्वागत भन्दछौँ र आजको सेवाबाट हामी सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ। आमेन। हामी हाम्रो परमेश्वरको नाउँलाई आज उचाल्नेछौँ।
जय मसीह। र तपाईहरु सबै आराम हुनुहुन्छ? हालेलुया। र आजको वचनको शीर्षक यानि वचनतर्फ जानुभन्दा अघि म एउटा जोक्स भन्नु पर्यो, ठट्यौली भन्नु पर्यो। एकजना आमाले शनिबार बिहान छोरालाई भन्नुभएछ, ए बाबु, ए बाबु, चर्च जान पर्ने, 10 बज्न लागिसक्यो, किन सुतिरहेको, उठ उठ भन्नुभएछ। अनि त्यो छोराले आमालाई भन्नुभएछ, आमा आमा म जान्न, मलाई चर्च जान्न, दुई कारणले म जान्न, मलाई चर्चको मान्छेहरूले मन पराउँदैनन् र मलाई पनि जान मन लाग्दैन, म जान्न जान्न आमा भनेर चाहिँ छोराले भनेछ। छोराले त्यसो भन्नुभएपछि आमाले भन्नुभएछ, तँ दुई कारणले गर्दा चर्च जानै पर्छ छोरा भन्नुभएछ। अनि आमाले भन्नुभएछ, पहिलो कारण तँ 60 वर्ष पुगिस्, दोस्रो कारण तँ त्यो चर्चको पास्टर होस्। हालेलुया। र यो एउटा सानो ठटौली थियो, तर हाम्रो चर्चमा मलाई त्यस्तो फिल छैन। आमेन, हालेलुया। र आजको वचनको शीर्षक रहेको छ बाइबलीय सोच। अघि जो बिस्तारामा आमाले उठाउँदै गरेको छोराको सोच चर्च सम्बन्धी फरक थियो। पास्टरै हुनुभए पनि जो चर्च सम्बन्धी सोच फरक थियो, तर हाम्रो बाइबलीय सोच चाहिँ फरक हुनुपर्छ भनेर चाहिँ पवित्र बाइबल धर्मशास्त्रले बताएको छ।
हामी यशायाको पुस्तक 55 अध्यायको 8 र 9 पद हामी पढेर आजको वचनलाई सुरु गर्दछौँ। यशायाको पुस्तक 55 अध्यायको 8 र 9 पद। किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूको चाल मेरो चाल होइनन्। परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा र मेरो विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। आमेन। यो खण्डको यशायाको पुस्तक 55 अध्यायको 8 र 9 पदले भनेको कुरा चाहिँ परमेश्वरको विचार र हाम्रो विचार फरक छ। उहाँको विचार आकाश जतिकै अग्लो छ र हाम्रो विचार धेरै होचो विचारहरू छ। र पवित्र बाइबल धर्मशास्त्रले हामीलाई के सिकाउँदछ भने, हामी जब सृष्टिकर्ता परमेश्वरलाई चिन्दछौँ, प्रभु येशूलाई हामीले विश्वास गरेर उहाँलाई चिनेपछि हाम्रो विचार चाहिँ परमेश्वरको विचार जस्तो नै बदलिएर जान पर्दछ। हामी पापी स्वभावमा जन्मिएका मानिसहरू हौँ भनिकन धर्मशास्त्रले बताउँदछ र हाम्रो पापी स्वभावमा नै हामीले सानो उमेरदेखि त्यही प्रकारको विचार गर्दै आएका मानिसहरू हामी हौँ। र हामीले हाम्रा सारा विचारहरू चाहिँ परमेश्वरको विचारभन्दा फरक छ भनेर बाइबल धर्मशास्त्रले यहाँ बताएको हो। र हाम्रो विचारमा चाहिँ हामी जहिले पनि अरूहरूले हामीलाई घृणा गर्नुहुन्छ होला, मैले पनि अरूहरूलाई घृणा गर्नुपर्छ होला भन्ने हामीले त्यो प्रकारको सोच लिइरहेका हुन्छौँ। तर सृष्टिकर्ता परमेश्वरको विचारमा वा पवित्र बाइबल धर्मशास्त्रले चाहिँ अब हामीले अरूहरूले मलाई घृणा गर्छन् भन्ने कुराहरूको विचार नगरेर अरू मानिसले जेसुकै गरोस्, म चाहिँ मेरो तर्फबाट त्यो मानिसको भलाइ सोच्छु, म चाहिँ त्यो मानिसलाई मेरो तर्फबाट म माया नै गर्छु। आमेन। बाइबल धर्मशास्त्रले आफूभन्दा माथि उमेरकोलाई कि दाई कि दिदी कि आमा कि बुवाको सरह कि बाजे वा बोजूको सरह माया गर्नुपर्छ, त्यो दृष्टिले हेर्नुपर्छ भनेको छ। र आफूभन्दा उमेर सानाका मानिसहरूलाई कि भाइ कि बहिनी कि छोरा कि छोरी कि नाति वा नातिनीको दृष्टिकोणमा हामीले हेर्नुपर्छ। र हामीले हाम्रो हृदयबाट मानिसहरूलाई घृणा हुने प्रकारको विचार हामीले कहिले पनि राख्न हुँदैन भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँछ। आमेन। र एउटा महान हुने व्यक्तित्वहरू धर्मशास्त्रले त्यही व्यक्तिलाई मान्छ जसले अरूहरूको भलाइ चिताउँछ, जसले अरूहरूलाई माया गर्छ, जसले अरूहरूको नाश नहोस् तर निर्माण हुन्, उनीहरू अति नै उच्च स्तरमा पुगुन् भन्ने त्यो विचारहरू राख्छ। त्यही व्यक्तिहरू चाहिँ पछि गएर उनीहरू महान बन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको। आमेन। र प्रियहरू, यसको अर्थ संसारमा घृणा छैन भन्ने कुराहरू होइन। संसारमा घृणा छ। संसारमा मानिसहरूले मानिसहरूलाई नराम्रो प्रकारले दुःख हुने प्रकारको कुराहरू भन्छन्, सोच्छन् र जुन प्रकारले मानिसहरूले मानिसहरूलाई चित्त दुख्ने प्रकारले कुराहरू भन्छन्, त्यसलाई चाहिँ एफिसीको पुस्तक 6 अध्यायको तपाईँहरू पढ्नुहुन्छ भने निकाल्न सक्नुहुन्छ, 6 अध्यायको 15 पदमा यसलाई चाहिँ अग्निबाण भनेको छ। सबैले भन्नुहोस्, अग्निबाण। यो चाहिँ दुष्टको अग्निबाण भनेर त्यस खण्डमा भनेको छ। आमेन। र यो प्रकारको दुष्टको अग्निबाणहरू छ। तपाईँलाई चित्त दुख्ने कुराहरू, अर्कोले घृणा गरेर तपाईँलाई नाश हुने प्रकारको, चित्त दुख्ने प्रकारको कुराहरू मानिसहरूले गर्छन्, गर्नेछन्, गर्छन्, गरेको थिए, यो प्रकारका कुराहरू छ। तर पवित्र बाइबल धर्मशास्त्रले यो पनि हामीलाई बताएको छ कि त्यो अग्निबाणलाई, त्यो जुन प्रकारले मानिसहरूको मुखबाट नराम्रा कुराहरू, तपाईँलाई चित्त दुख्ने कुराहरू आउँदछ, त्यो अग्निबाणलाई तपाईँले नलिन सक्नुहुन्छ। आमेन। तपाईँले भन्नुहोस्, म लिँदिनँ। तपाईँले नलिन सक्नुहुन्छ। हालेलुया। तर हाम्रो पापी स्वभावमा चाहिँ मलाई कसले कहिले कता कुन समयमा के भन्यो अरे भनेर त्यो अग्निबाणलाई हामी खोज्दै जान्छौँ। हालेलुया। तर पवित्र बाइबल धर्मशास्त्रले चाहिँ आत्मिकी हात हतियारहरूमध्ये विश्वासलाई हामीले ख्रीष्ट येशूमा गरेको विश्वासबाट चाहिँ हामीले त्यो सबै दुष्टका अग्निबाणहरूलाई हामीले निभाउन सक्छौँ भनेर चाहिँ बताइएको छ। आमेन। एकजना व्यक्तिले जतिसुकै तपाईँको विरुद्धमा विष ओगल्नु भए तापनि तपाईँले त्यो विष पिइदिनु भएन भने तपाईँ मर्नुहुने छैन। नेपालीमा उखान छ, जसले विष खान्छ त्यही नै मर्छ। आमेन। त्यसले गर्दाखेरि तपाईँको विरुद्धमा दुष्ट आत्माहरू छन् र कमजोर मानिसहरूलाई प्रयोग गरिकन तपाईँलाई संसारमा स्वतन्त्रपूर्वक यानि शान्तिपूर्वक जिउन नदिनको लागि यी विभिन्न प्रकारका विचारहरू मानिसमा हालिदिन्छ र ती मानिसहरूलाई दुष्ट आत्माले माध्यम बनाउँछ र तपाईँको विरुद्धमा त्यो व्यक्तिले नराम्रो कुराहरू भनी पठाउँदछ। र जब त्यो व्यक्तिले तपाईँको विरुद्धमा नराम्रो कुरा भन्नुभएको तपाईँले सुन्नुहुन्छ, तपाईँलाई कहाँ कहाँ दुख्छ, मलाई नसोध कहाँ दुख्छ घाउ भन्ने जस्तो हुन जान्छ। र त्यो विषहरू आउँछ, त्यो अग्निबाणहरू आउँछ भनेर बाइबल धर्मशास्त्रले बताउँछ। तर त्यो अग्निबाणलाई तपाईँले स्वीकार नगर्न सक्नुहुन्छ। ख्रीष्ट येशूलाई तपाईँले विश्वास गरिसक्नु भएपछि तपाईँले बाइबलीय विचारमा म यो कुरालाई स्वीकार्दिनँ, म यो प्याला म पिउँदिनँ भन्ने जस्तै मेरो विरुद्धमा भनिएको यो कुरा म स्वीकार्दिनँ भनेर तपाईँले भन्न सक्नुपर्छ। आमेन। म सानो छँदाखेरि नै ठुल दाजु, दिदी र म, हामी तिनजनालाई एक दोस्रोले वा कसले नाम राखे थाहा छैन, ठुल दाजुलाई हाम्रो घरमा मुन्टा भन्ने चलन थियो। अनि एउटा बैरे भन्ने लठेब्रो लठेब्रो केटा थियो, त्यसलाई दिदीसँग जिस्काइन्थ्यो, बैरे भन्ने उसलाई चलन थियो। अनि मलाई चाहिँ एकजना, म त्यतिखेर 4-5 वर्षको मात्रै होला सानो, मलाई चाहिँ दाइ दिदीहरूले सुकु भनेर एकजना केटी थियो है, त्यही 4-5 वर्षको उमेरको होला गाउँमा, मलाई त्यसो भनेर उनीहरूले जिस्काउँथ्यो। यो प्रकारको बिल्ला उनीहरूले हालेको थियो। र जब ठुल्दाईलाई मुन्टा भन्यो भने ऊ रिसाएर चौपट्ट हुन्थ्यो, उसले खेदाउँथ्यो हामीलाई, उसलाई एउटा अग्निबाण लागिहाल्थ्यो। लागेपछि उसलाई कहाँबाट तागत आउँथ्यो, कहाँबाट रिस उठ्थ्यो, एकदम अजङ्गको हुन्थ्यो, सर्प जस्तै बन्थ्यो, त्यसले हामीलाई खेदाउँथ्यो। र दिदीलाई हामीले चाहिँ बैरे भनेर भन्यो भने अब त्यसले खेदायो फेरि। अब मलाई कसैले सुकु भनिदियो भने अब मैले ढुङ्गाले टिपेँ फेरि। हामीलाई त्यो प्रकारको अग्निबाणहरू, हामीलाई त्यो प्रकारको बिल्लाहरू राखेको थियो सानोमा। जब जब त्यो शब्दहरू चलायो, त्यो शब्दहरूले हामीलाई बिजाउँथ्यो, हामीलाई रिस उठाउँथ्यो, हामीलाई अजङ्ग बनाउँथ्यो, रातो पिरो हुन्थ्यौँ हामी। आमेन। र त्यही कुरा चाहिँ एफिसीको पुस्तक 6 अध्यायको 15 पदले गरेको। त्यो विचारमा मलाई सुकु भन्दाखेरि ए जोसुकै होस् के मतलब, मलाई त्यो सुकु भन्नेको हो को मलाई के मतलब भनेर म नरिसाइदिएको भए दुष्ट आत्माको केही चल्ने थिएन। आमेन। अब दाइलाई मुन्टा भन्दाखेरि उसले त्यो मुन्टा सुन्टा भने के हो, के हो, फर्सीको मुन्टा हो कि के को मुन्टा हो, मलाई मतलब छैन भनेर चाहिँ उसले त्यसलाई बेवास्ता गरिदिएको भए उसलाई दुष्ट आत्माले त्यसरी चलाउँदैन थियो। दिदीलाई बैरे भन्दाखेरि उसले त्यो प्रकारले एकदम गम्भीरपूर्वक हृदयमा लिएर चाहिँ एकदम रिसाएर चाहिँ यताउता उसले त्यो प्रकारले नस्वीकारेको त्यो शब्दलाई भने दुष्ट आत्माले उसलाई केही बिगार्न सक्दैन थियो, उसलाई अशान्ति बनाउन सक्दैन थियो। र यहाँ हाम्रो विचारहरूमा, हाम्रो मानव सोचहरूमा हामी अरूहरूलाई दुःख दिनको लागि हामीले विभिन्न बिल्लाका शब्दहरू चलाउँदछौँ र ती शब्दहरूबाट एउटा मान्छे साह्रै रिसाउँछ र ती शब्दहरूबाट नै दुष्ट आत्माले काम गर्ने पनि गर्दछ। र हामीले कतिवटा घटनाहरू सुनेका छौँ। यस्तै प्रकारको कुराहरू हुँदाखेरि एक दोस्रोले एक दोस्रोलाई मारेको पनि छ। अस्ति नै मैले एउटा यो उसमा हेर्दै थिएँ, साउदर्न इन्डियामा परोठा खानुको लागि दिल्लीको एउटा होटेलमा बसेका रहेछन्। परोठा जो व्यक्तिले पहिला उसले चाहिँ माग्यो त्यो व्यक्तिलाई दिन जाँदाखेरि त्यो अलिकति बदमास केटाहरू रहेछ, उनीहरूले हामीलाई दिनुपर्छ पहिला भनेछ। अनि त्यो यता बस्नेले तिमीहरूलाई किन दिने, हामीले पहिला मागेको भनेर त्यति गर्दाखेरि त्यो केटाको साथमा पेस्तोल रहेछ, डङ्की डङ गोली हानेर त्यति सानो घटनामा, त्यति सानो कुरामा, त्यति सानो विचार लिएर त्यो व्यक्तिले 5-7 जना केटाकेटी मारिदियो। यो सत्य घटना हो। र त्यहाँ एउटा ठुलो आतङ्क दुष्ट आत्माले ल्यायो। र हामीले ठिक विचार गरेनौँ भने दुष्ट आत्माले एउटा मानिसलाई चलाउन सक्छ र दुष्ट आत्माले मानिसको जिन्दगीलाई नाश पनि पार्न सक्छ। त्यसर्थ बाइबलीय विचारमा हामी जानको लागि हामीले ठिक प्रकारले बाइबलीय विचारमा अब हामी जान पर्छ। हाम्रो विचारहरू चाहिँ क्यान्सल गर्दै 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 हामी बाइबलीय विचारतर्फ लाग्न पर्छ भनेर चाहिँ यहाँ भनिएको। आमेन। र म अमेरिकामा पढ्दाखेरि बाइबल कलेजमा मभन्दा एकदम परिपक्व विश्वासीहरू रहेछन् तिनीहरू। अनि यस्तै यस्तै कुराहरू हुँदाखेरि कसै कसैले तपाईँको त विरुद्धमा फलानले कुरा गर्दै थियो भनेर भन्दाखेरि मैले अधिकांश उनीहरूले भनेको चाहिँ यस्तो सुने, म त्यो कुरालाई लिन्न, म त्यो कुरालाई स्वीकार गर्दिनँ भनेर त्यो अग्निबाण जस्तो आयो। तर त्यो प्रभुका छोराछोरीहरूले त्यो अग्निबाण यहाँ लाग्नै नदिकन म स्वीकार्दै स्वीकार्दिनँ, म त्यो कुरालाई विश्वासै गर्दिनँ भनेर चाहिँ यतिकै फर्काइदिएको मैले देखेँ। र म त्यो उनीहरूको त्यो प्रकारको एउटा विश्वास, एउटा बाइबलीय सोच देख्दाखेरि मलाई छक्कै लाग्यो, वाह, यस्तो पो हुनुपर्ने रहेछ खासमा बाइबलमा। यो दुष्ट आत्माले बाण त ल्यायो तर यिनीहरूले आफूलाई लाग्नै दिएन, जहर त ल्यायो यिनीहरूले पिउँदै पिउँदिएन, पिदिएन। म त एकदम पिउँथेँ, जसले यसो भने मलाई त्यसो भन्ने भनेर चाहिँ म त फ्याटै लिइहाल्थेँ। तर यिनीहरूमा, म र यिनीहरूमा कति फरक रहेछ, यिनीहरूमा कस्तो प्रकारको बाइबलीय सोचहरू रहेछ भन्ने जस्तो मलाई लाग्दथ्यो। आमेन। र प्रियहरू, विचारबाट एउटा मानिस धर्मी हुने, विचारबाट एउटा व्यक्ति परिपक्व हुने कुराहरू बाइबल धर्मशास्त्रले गर्छ। क्यानाडामा यो सत्य घटना हो, क्यानाडामा जम्लिया छोराहरूको बाउ चाहिँ जडिया रहेछ र त्यो जडिया बाउबाट जन्मिएका छोराहरूले जिन्दगी सानो उमेरभरि बाउले आमा पिटेको देखियो, अनि बेलुका भए कि घरमा झगडा भएको देखियो, बेलुका भए कि उनीहरूको पकाउने भाँडाहरू चाहिँ फुटबल भएर डाङडाङ र डुङडुङ उडेको देखेको थियो। यस्तो प्रकारले आएको जम्लिया छोराहरूमध्ये एकजना छोरा चाहिँ पछाडि गएर जडिया नै भएछ, ड्रग एडिक्ट भयो, जडिया भयो, उसको सबै कुराहरू त्यस्तै प्रकारले दुष्ट आत्माले खतम पारेर लग्यो। तर एउटा छोरा चाहिँ क्यानाडाको सबभन्दा धनी व्यापारी भएछ र टेलिभिजनले उहाँहरूको अन्तर्वार्ता लियो। अन्तर्वार्ता लिँदाखेरि त्यो जडिया छोरालाई अन्तर्वार्ता लिँदाखेरि सोध्यो टेलिभिजनको पत्रकारले, तपाईँ कसरी यसरी जडिया भएर हिँड्नुभयो भनेर सोद्धाखेरि, ममा के तपाईँले राम्रो कुरा आशा राख्नुहुन्छ, मेरो बाउ कस्तो छ तपाईँले देख्नु भएको छैन भनेर उसले उत्तर दियो। मैले जिन्दगीमा के देखेर आएँ, सबै लडाइँ देखेँ, सबै झगडा देखेँ, सबै घृणा देखेँ, सबै यसरी जडिया बाउको कुटाइ खाएर आमाले कुटाइ खाएको देखेँ, यी सबै कुराहरू देखेको व्यक्ति के नै राम्रो हुन सक्छ भनेर चाहिँ उसले उत्तर दियो। अनि त्यही टेलिभिजनको पत्रकारले अर्को उसको जम्लिया भाइ जो चाहिँ क्यानाडाको उच्च व्यापारी भयो उसलाई गएर चाहिँ अन्तर्वार्ता लिँदाखेरि त्यो भाइले चाहिँ उत्तर दियो, मेरो बुवा जडिया भएको कारणले गर्दाखेरि म चाहिँ जिन्दगीमा कहिले पनि त्यस्तो हुँदिनँ, म एउटा परिवारको असल व्यक्ति बन्नेछु, श्रीमानको एउटा असल श्रीमान बन्नेछु, मेरो बालबच्चाको एउटा असल बाउ बन्नेछु र समाजमा पनि एउटा इज्जतदार व्यक्ति भएर म खडा हुनेछु भनेर मैले विचार गरेँ। त्यही विचारलाई प्रभुले आशिष दिनुभयो भनेर चाहिँ उसले उत्तर दिएछ। हालेलुया। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, त्यही जडिया बुवाबाट एउटा छोरा बिग्रियो, त्यही जडिया बुवाबाट अर्को छोरा चाहिँ सप्रियो। एउटा व्यक्तिले कुनै पनि अवस्थालाई उसले कसरी हेर्दछ, कुन दृष्टिकोणमा उसले हेर्छ, त्यसमा फरक पर्ने रहेछ। आमेन। र बाइबलीय विचारमा चाहिँ हामीले हरेक परिस्थितिलाई ईश्वरीय दृष्टिकोणले हेर्नुपर्छ र नाश हुने प्रकारको विचारले हेर्न हुँदैन, तर निर्माण हुने, आशिष हुने, बनिने कुराहरू त्यो प्रकारको दृष्टिकोणबाट हेर्नपर्छ भनेर बताएको छ। आमेन। अब दोस्रो बाइबलीय दोस्रो विचारको खण्डमा चाहिँ हामी पहिलो शमूएलको पुस्तक 17 अध्यायलाई विशेष हामीले अध्ययन गर्यौँ भने त्यहाँ अर्को एउटा घटना हामी देख्दछौँ। पहिलो शमूएलको पुस्तक 17 अध्यायमा दाउद र गोलियत भनेर यो अध्यायको शीर्षक छ। आमेन। दाउद र गोलियत, सबैले भन्नुहोस्, दाउद गोलियत। दाउद नाम गरेका के कतिजना व्यक्ति हुनुहुन्छ? हात उठाउनुहोस् त। यहाँ बहिनीले हात उठाउनु भयो, ए होइन रहेछ। दाउद नाम गरेका कोही छन् यहाँ? कोही हुनुहुन्छ? ए हात उठाउनु भएछ भाइले। गोलियत नाम गरेका कोही छन्? हुनुहुन्न रहेछ। र पहिलो शमूएलको पुस्तक 17 अध्यायको शीर्षक चाहिँ दाउद र गोलियत छ। पहिलो शमूएलको पुस्तक 17 अध्यायमा इजरायलीहरूलाई एउटा समस्या आएको देखिन्छ। सबैले भन्नुहोस्, समस्या। त्यस्ताका पनि अहिलेको जस्तै इजरायल र पलिस्तीहरूको बिचमा, प्यालेस्टाइनहरूको बिचमा युद्ध भइरहेको थियो र गोलियत नाम गरेको पलिस्तीहरूको कप्तान, क्याप्टेन चाहिँ डाँडामा आएर उभिएर इजरायली सेनाहरूलाई भने, ल अब देश देशको के लडाइँ गर्ने, इजरायलबाट एउटा मान्छे छान्नुहोस्, हामी प्यालेस्टाइनबाट एकजना मानिस छान्छौँ, यानि म नै हुन्छु, हामी कुस्ती लडौँ, जसले जित्छ त्यो देशले नै जितेको हुन्छ, एउटा देशको हार एउटा देशको जित भने जस्तो नै हुन्छ, लु आउनुहोस् लात्ता खेल्नु भनेर चाहिँ ऊ डाँडामा कुर्लिन थाल्यो। जब इजरायली सेनाहरूले त्यो गोलियत पलिस्ती कप्तानलाई देखे, इजरायली सेनाहरू त थरथर थरथर थर कामे, उनीहरू एकदमै डराए। र त्यस समय दाउदका दाईहरू पनि इजरायली सेनामा थिए र त्यतिखेर सिपाहीहरूलाई घरबाट खाजाहरू पुर्याउने काम पनि गरिँदो रहेछ। आमेन। र दाउदले आफ्नो दाईहरूलाई खाजा पुर्याउनको लागि जानुभएको रहेछ र दाउदले गएर आफ्नो दाईहरूलाई खाजा दिँदै हुनुहुन्थ्यो, सायद त्यो बट्टाबाट निकाल्दै हुनुहुन्थ्यो होला। त्यतिखेर अकस्मात त्यो गोलियत फेरि डाँडामा निक्लियो। डाँडामा निक्लिएर इजरायलका सेनाहरू को मसँग कुस्ती लड्न सक्छ आओ भनेर चाहिँ ऊ गर्जिन थाल्यो।
दाउदले दाईहरूलाई सोधे, दाई दाई, यो मान्छे, यो त्यो निक्लेको मान्छे को हो भनेर चाहिँ सोद्धाखेरि तँ चुप लाग, तँ बाठो नहो, तँ धेरै बाठो हुन्छस्, तँ चञ्चले छस्, चुप लाग भनेर दाईले गाली गर्नुभयो। तर फेरि दाउदले एकछिनपछि अर्को सिपाहीलाई सोध्नुभयो। अर्को सिपाहीलाई सोद्धाखेरि चाहिँ त्यो सिपाहीले भने, यो चाहिँ पलिस्ती कप्तान हो, हामी मध्ये एकजना चाहिँ उसँग लड्नको लागि बोलाइराखेको छ। अब यो 8.5 फिटको मान्छे, हाम्रो तिग्रा जस्तो त उसको पाखुरा छ, कसरी योसँग लड्न सक्ने? 35 किलोको त एउटा उसले चाहिँ भाला बोकेको छ, को लड्नु जान सक्ने योसँग? तर योसँग लडेर यदि जित्छ भने चाहिँ साउल राजाले आफ्नो छोरी दिन्छु भनेर भन्नुभएको छ र त्यो परिवारको कर पनि मिना गरिदिन्छु देखि लिएर ठुल्ठुलो इनाम दिन्छु भन्नुभएको छ भनेर चाहिँ दाउदलाई बताए। र इजरायली सेनाहरूले जब गोलियथलाई हेरे, इजरायली सेनाहरूले गोलियथलाई हेर्दाखेरि उनीहरूले एउटा ठुलो समस्या देखे। सबैले भन्नुहोस्, ठुलो समस्या। उनीहरूको इजरायली सेनाहरूको विचारमा चाहिँ गोलियथलाई देख्दाखेरि ठुलो समस्या देखे। तर जब दाउदले गोलियथलाई हेर्न भयो, देख्न भयो, दाउदले चाहिँ गोलियथलाई देख्दा एउटा ठुलो मौका देखे। हालेलुया। दाउदको बाइबलीय विचारमा, दाउदले बाइबलीय सोचमा त्यो गोलियथलाई देख्दाखेरि चाहिँ ओहो, म गोठालाबाट क्याप्टेन हुन पाउने मौका आयो भन्ने सोचे, म राजाको ज्वाइँ हुन पाउने मौका आयो भन्ने उनले सोचे। आमेन। म चाहिँ अब मेरो प्रमोसन चाहिँ मैले त्यहाँ देखेँ भनेर चाहिँ दाउदले सोचे भने इजरायलीहरूको पापी सोचमा, एउटा शारीरिक सोचमा चाहिँ अरे बाफ्रे, मृत्यु आयो, भाला हेरौँ, त्यसको त्यो पाखुरा हेरौँ, त्यसको टाउको हेरौँ कत्रो ठुलो ढुङ्गा जत्रो छ, छाती हेरौँ पहाड जत्रो छ भनेर उनीहरूले त्यसरी समस्यालाई त्यसरी वर्णन गर्न सुरु गरे। तर प्रियहरू, त्यही कुरालाई दाउदले चाहिँ फरक कुराहरू देख्न भयो। त्यो त मृत्यु होइन, त्यो त ठुलो समस्या होइन, त्यो त मौका हो। हालेलुया। हामी पहिलो शमूएलको पुस्तक 17 अध्यायको 25 पद पहिला पढ्नेछौँ, अर्थात् 24 पद पहिला। जब इजरायलीहरूले त्यस मानिसलाई देखे तब तिनीहरू ठुलो डरले भागे। इजरायलीहरूले चाहिँ गोलियथलाई देख्दाखेरि उनीहरू ठुलो डरले उनीहरू भागे। 25 पद, तिनीहरूले भने, हेर त, यो मानिस दिनैपिच्छे आएर इजरायललाई धम्की दिन्छ। त्यसलाई मार्ने मानिसलाई राजाले प्रचुर इनाम दिनेछु, आफ्नो छोरी पनि त्यससँग बिहा गरिदिनेछु, अनि त्यसको घरानालाई इजरायलमा अनिवार्य करबाट मुक्त गरिदिनेछु भन्नुभएको छ भनेर चाहिँ यहाँ दाउदलाई भने। आमेन। अब हामी 34 पद पढ्नेछौँ। तर दाउदले साउललाई भने, हजुर, म मेरा पिताका भेडाहरूको हेरविचार गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालका भेडाहरू बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट शिकारलाई छुटाउँदथेँ। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्केर आयो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरका सेनाहरूको विरोध गरेको छ। हालेलुया। यहाँ प्रभुको वचनमा गइरहेका दाउदको हेर्ने दृष्टिकोण फरक छ। विचार गर्ने, बाइबलीय सोचबाट विचार गर्ने सोच उहाँको फरक छ।
इजरायली सेनाहरू पनि विश्वासीहरू नै थिए। उनीहरूले गोलियतलाई देख्दाखेरि उनीहरूले एउटा ठुलो समस्या सम्झे भने, मृत्यु देखे भने, दाउदले हेर्न हुँदाखेरि त्यो चाहिँ प्रमोसन हुने मौका उहाँले देख्न भयो। हालेलुया। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मनको परिवर्तन यानि विचारको परिवर्तन हाम्रो हुनुपर्छ। आमेन। हाम्रो विचारको परिवर्तन हाम्रो हुनुपर्छ। हालेलुया। हामीले पापी स्वभावमा सदा सर्वदा सोच्ने जस्तै अब हामीले सोच्न हुँदैन। हाम्रो सोचाइमा फरकहरू आउन पर्छ। आमेन। र हरेक समस्यामा परमेश्वरको आशिष आएको हुन्छ। हामीले समस्यालाई देखेर हामी थर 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 काम्ने गर्नु हुँदैन। आमेन। तर समस्यासँगै आएको आशिष हामीले देख्न सक्नुपर्दछ। आमेन। जब अस्ति भूकम्प गयो, कति विश्वासी हाम्रा दाजुभाइ दिदीबहिनीहरू यहीँ आइकन कति दिन बस्नुभयो र हामीसँगै पालमा पनि माथि बस्यौँ र खाना पनि सँगै बनाएर खायौँ। ती कुराहरू भइरहेको थियो र मैले यहाँ भनिरहेको थिएँ, मण्डलीमा बस्नुहुने गुरुआमा लगायत सबैलाई भनिरहेको थिएँ, यो खाना बनाएर दिने कुरा, हामीले उहाँहरूलाई बन्दोबस्त गरिदिने कुरा आदि इत्यादि त यो त मौकाको समय हो। चर्चलाई सेवा गर्न पाउने यो चाहिँ मौकाको समय हो। हामी एकदमै यो समयमा चाहिँ विश्वासीहरूको सेवा गरेर जाउँ। यो त एउटा ठुलो मौकाको समय हो। यो आपत्ति विपत्ति हामी पनि डरमा बसेर अब फेरि भरे भूकम्प आउला कि यो होला कि त्यो होला कि अब यसो होला कि त्यसो होला भन्नेपट्टि हामी नजाउँ, किनकि प्रभु हाम्रो साथमा हुनुहुन्छ। आमेन। तर यो भूकम्प आयो, यो भूकम्पले चाहिँ हामीलाई अझ प्रेममा नजिक बनायो। हालेलुया। र हामीले जति सक्दो सकिन्छ हामीले विश्वासीहरूको सेवा गरौँ भनेर चाहिँ हामीले यो प्रकारले म र गुरुआमाले यो प्रकारको विचारहरू गरिरहेका थियौँ। यो प्रकारका कुराहरू मैले बाँकी सबै मण्डलीमा बस्नुहुनेहरूलाई पनि मैले ती कुराहरू भनिरहेको थिएँ। यो चाहिँ एउटा ठुलो मौकाको विषय सम्झिनुपर्छ। विश्वासीहरूलाई हामीले यसरी सेवा दिने मौका यसरी फर्की फर्की नआउन सक्छ। त्यसले गर्दाखेरि हामी यो समयमा चाहिँ लो बरु सबै लागेर खाना पकाउनु पर्छ कि यानि ब्याङ्कबाट ऋण लिएर नै विश्वासीहरूको सेवा गर्नुपर्छ कि यी के के गर्नुपर्छ, हामी यो समयमा चाहिँ यो चाहिँ समस्या नसम्झ्यौँ हामीले। यो चाहिँ एउटा ठुलो मौका हो, यो मौकालाई हामीले लिनुपर्छ भनेर चाहिँ मैले भन्दै थिएँ। आमेन। तर हामीले त्यस समय फ्याट्टै हेर्दाखेरि चाहिँ भूकम्प आयो, मान्छेहरू चिल्लीबिल्ली भए, अब कसरी पुर्याउने, पैसा पनि छैन, केले किनेर खुवाउनेदेखि लिएर आदि इत्यादि हुँदाखेरि चर्चलाई दिन्छ भन्दाखेरि एउटा ठुलो गोलियत जस्तो नै एउटा समस्या हामीले देख्न सकिन्छ। आमेन। तर प्रियहरू, जब जब हरेक परिस्थितिहरू आउँदछ, उहाँलाई प्रेम गर्नेहरूको लागि चाहिँ त्यो भलाइमा नै परिणत हुँदछ। आमेन। र त्यो समस्या थिएन, सबैले भन्नुहोस्, समस्या थिएन, त्यो चाहिँ एउटा मौका थियो। आमेन। त्यसले गर्दाखेरि इजरायली सेनाहरूले त्यही कुरालाई एउटा ठुलो समस्या सम्झे, तर त्यही गोलियतलाई दाउदले चाहिँ एउटा ठुलो मौकाको कुरा सम्झिनु भयो, आशिषित हुने। इजरायलको क्याप्टेन भए, उनले गोलियतलाई मारेपछि त, दाउदले गोलियतलाई मार्न भएपछि त दाउद त इजरायलको क्याप्टेन भए, राजाको ज्वाइँ भए र उनी त गोठालाबाट इजरायलको सेनाको कप्तान हुन पुगे। हालेलुया। त्यसले गर्दाखेरि हामी हरेक परिस्थितिमा हामीले हाम्रो सोच परिवर्तन गर्नुपर्छ। बाइबल धर्मशास्त्रले बताएको कुरा त्यही नै हो। यशायाको पुस्तक 55 अध्यायको 8 र 9 मा, मेरो विचार तिमीहरूको विचार होइन र मेरो गराई तिमीहरूको गराई होइन। आमेन। जसरी स्वर्ग र पृथ्वी टाढो छ, मेरो विचार तिमीहरूको विचार टाढो छ।
भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभएको कुराहरू त्यही नै हो। हालेलुया। र जब जब दशांश दिने कुराहरू आउँछ वा भेटी दिने कुराहरू आउँछ वा प्रभुको नाममा केही दिने कुराहरू आउँछ, यसलाई हामीले समस्या सम्झिनुहुन्न। मेरो जहिले पनि प्रार्थना यो छ, मैले हिजो पनि कसलाई भन्दै थिएँ, एकजना कसलाई हो भन्दै थिएँ कि प्रभु गेत्सेमनी चर्चमा चाहिँ सबभन्दा धेरै दशांश हाल्ने व्यक्ति म हुन पाऊँ भनेर चाहिँ म प्रार्थना गरिरहेको छु। यसको अर्थ मैले के भनिरहेको छु होला? मेरो कमाई सबभन्दा धेरै होस् भनेर भनिरहेको छु। आमेन। त्यसले गर्दाखेरि हामीले जब प्रभुको लागि केही दिने मौकाहरू आउँदछ, दशांश तिर्ने मौका आउँदछ, भेटी तिर्ने मौका आउँदछ वा स्पेसल केही चिजको लागि उठाइने समयहरूको मौका आउँदछ, त्यसलाई हामीले एउटा समस्या नसम्झ्यौँ। अब चर्चले 5-5 हजार यो चर्चको फिनिसिङ गर्नको लागि उठाउन थाल्यो, अब बाबा कताबाट तिर्ने होला भन्ने त्यो प्रकारको सोचाइहरू आउन सक्छ। आमेन। अब तराईतिरको पट्टिको विश्वासी हो भने त लोटा यहाँ राखेर दिशा गर्दाखेरि पनि त्यो सोच आउला र यो प्रकारको अवस्थाहरू हुन जाला। तर त्यसलाई तपाईँले बाइबलीय तरिकाले सोचेर हेर्नुभयो भने त्यो चाहिँ तपाईँको लागि एउटा अवसरको कुराहरू हो। आमेन। बाइबल धर्मशास्त्रले हामीलाई पास्टरहरूलाई सिकाएको कुरा चाहिँ यो हो, जब जब विश्वासीहरूलाई पैसा रुपियाँको घटी कमी हुँदै जान्छ त्यस समय विश्वासीहरूलाई प्रभुको कामको लागि दिन लगाओस् भनेर चाहिँ बाइबलले सिकाएको छ। जब हामी प्रभुको काममा हात मुठी खोल्दछौँ, आमेन, हामीलाई पैसा रुपियाँले कहिले पनि घटी कमी हुँदैन। हालेलुया। र बाइबलीय सोचमा चाहिँ हाम्रो सोच र बाइबलीय सोचमा फरक छ। र यहाँ गोलियतलाई देख्दाखेरि इजरायली सेनाहरू, इजरायली विश्वासीहरूले नै देखेर सोचेका कुरा र दाउदले देखेर सोच्नु भएको कुरा फरक यही कुराहरूमा परेको हो। आमेन। र हामीले बाइबलीय सोचमा हाम्रो सोच फरक परिवर्तन गर्नुपर्छ। र तेस्रो पोइन्टमा चाहिँ बाइबलीय सोचमा हामी उत्साह दिने मान्छे हुनुपर्छ। आमेन। हामी अरूहरूलाई उत्साह दिने मान्छे हुनुपर्छ। सबैले भन्नुहोस् उत्साह। उत्साह मैले मान्छेको नाम भनेको छुइनँ, यो चाहिँ उत्साह एउटा प्रेरणाको कुरा भनिरहेको छु। आमेन। तपाईँहरूलाई अलिकति चटनी हालिदिनु पर्यो। चटनीबाट नै सुरु गरेँ, जोक्सबाट नै। एउटा नेपाल टेलिभिजनमा चाहिँ यो सगरमाथा चढ्ने एकजना शेर्पालाई चाहिँ अन्तर्वार्ता लिएको यो कमेडियनहरूले, जोकरहरूले त्यो ऊ बताएको अनि अन्तर्वार्ता लिएको देखाएको हुन्छ। अनि शेर्पा दाई तपाईँलाई सगरमाथा चढ्ने कसले प्रेरणा दियो भनेर सोद्धाखेरि, अरे भाइ तपाईँ पनि के कुरा गर्नुहुन्छ, त्यो प्रेरणा त मलाई कहाँ दियो र, दिएन नि, त्यो त अर्कोले बिहा गरिहाल्यो, मेरो त केही समय लाभ मात्रै परेको थियो भनेर चाहिँ उसले उत्तर दिन्छ। र मैले तेस्रो पोइन्टमा, आमेन, मैले तेस्रो पोइन्टमा उत्साहको कुरा गर्दैछु। हालेलुया। सबैले भन्नुहोस् उत्साह। यो उत्साह चाहिँ मान्छेको नाम होइन। आमेन। यो उत्साह चाहिँ हामीले अरू व्यक्तिहरूलाई प्रेरणा दिने, उत्साह दिने कुराहरू भनेको हो। र हामी उत्साह दिने मानिस हुनपर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँछ। हितोपदेशको पुस्तक 11 अध्यायको 25 पद तपाईँहरूले मसँग खोल्न सक्नुहुन्छ। हितोपदेशको पुस्तक 11 अध्यायको 25 पद, हितोपदेशको पुस्तक 11 अध्यायको 25 पदमा यसरी लेखिएको छ, उद्धार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफूलाई पनि नयाँ उत्साह प्राप्त गर्दछ। आमेन।
तपाईँले अरूहरूलाई उत्साह दिन सुरु गर्नुहोस्, तपाईँले पनि नयाँ उत्साह प्राप्त गर्नुहुन्छ भनिकन यहाँ लेखिएको छ। आमेन। हामी यस्तो संस्कारबाट आयौँ कि हामीलाई कसैले सानोमा कतैबाट कहिले उत्साह दिएको देखिएन र हामी यस्तो संस्कारबाट आयौँ कि हामीलाई खालि निराशभन्दा निराश बनाउँदै लग्यो। आमेन। र एकजना बुवाले छोरा पास भएर आएछ अरे। छोरा पास भएर आए पछाडि बाउले भन्नुभएछ अरे, खै त तेरो रिजल्ट हेरौँ भन्नुभएछ अरे। ए छोराले चाहिँ बुवालाई भनेछन् रे, बुवा मैले आज क्लास फर्स्ट गरेँ भनेर भनेछ अरे। ए तँ जस्तो जाबोले पनि क्लास फर्स्ट गर्ने, एकपल्ट तेरो रिजल्ट हेरौँ त भनेछ अरे। अनि छोराले त फर्स्ट भएँ भनेर सुन्दाखेरि बुवा खुसी होला भनेर चाहिँ उसले भन्यो। तर बुवाको प्रत्युत्तर देख्दाखेरि छोरा निराश भएछ अरे। आमा तपाईँ आफै गएर चाहिँ त्यो रिजल्ट लिएर आइदिनुहोस् है, बुवाले जसो गर्दा पनि जस दिनुहुन्न, निराश मात्रै बनाउनुहुन्छ भनेर छोराले भनेछ अरे। आमा नपढेकी रहेछन् रे, गएर त्यो रिजल्ट लिएर आएर यसो हेर्दा त फेल भएको रिजल्ट पो रहेछ अरे। फर्स्ट गर्ने मान्छे नाथे फेल भएछस् भनेर कराउँदा बुवा कराएछन् रे। अनि छोरा गएर यसो हेरेको, म त फर्स्ट भएको थिएँ, कसरी फेल भएको रिजल्ट आयो भनेर यसो हेरेको त बुवा पहिला फेल भएको मार्कसिट, बाउको मार्कसिट पो त्यो बक्सामा रहेछ अरे। आमा नपढेको आमाले छोराको मार्कसिट त्यही हो भनेर ल्याएर चाहिँ देखाएछ अरे बुवालाई। एउटा घटना त्यो। अर्को घटना चाहिँ छोराले यसरी फर्स्ट भएँ भनेर चाहिँ आएर भन्नुभएछ अरे। यो चाहिँ अर्को घटना। भन्दाखेरि नाथे यति जाबो मार्क्स ल्याएर त फर्स्ट हुने, तेरो टिचरहरू पनि काम लाग्ला जस्तो लाग्दैन, यहाँ त्यहाँ भनेर साफ बुवाले त झाँडिदिनु भएछ अरे। अनि छोराले यसो विचार गरेछ अरे, यो बाउ चाहिँ मेरो सहायता गर्ने खालको, मलाई भलाइ चाहने खालको बाउ मैले देखिनँ, अब यो बाउको टाउको छाँटिदिनु पर्यो भनेर खुकुरी लिएर ढोकामा उभिएछ अरे। अनि उता किचनमा बाउ र आमाको कुराहरू चल्न थालेछ अरे। चल्न थाल्दाखेरि तपाईँले के हो, छोरालाई कहिले जस दिनुहुन्न, जति गरे पनि जस दिनुहुन्न, तपाईँको मलाई यो चाहिँ मन परेन भनेर आमाले भन्नुभएछ अरे। अनि बुवाले भनेछ अरे, लागि आफ्नो छोराको कसैले खराबी होस् भन्ने चाहन्छ, म त त्यो अझै पढोस्, अझै बल गरोस् र झन् माथि माथि पुगोस् भनेर पो मैले त त्यो छोरालाई त्यो भनेको हो भनेर चाहिँ भन्नुभयो अरे बाउले। बाउले त्यो भन्दै गरेको कुरा चाहिँ छोराले ढोकाको चेपमा गएर लुकेर बाउ त्यताबाट जाँदाखेरि उहाँले छोराले छप्काउने विचार गरे रहेछ। अनि त्यहीँ उभिरहेको समयमा खुकुरी हातमा थियो अरे, उसको खुकुरी टङ्गटङ्ग तल झरेछ अरे। मैले सोचे जस्तो बुवा त हुनुहुन्न रहेछ, मेरो भलाइ नै चाहने हुनुहुँदो रहेछ भनेर चाहिँ उहाँ छोरा गएर बाउको खुट्टा समातेर, बुवा मलाई माफ गर्नुहोस्, तपाईँको बोली सुन्दाखेरि तपाईँ मेरो बुवा होइन दुश्मन हो भन्ठानेर मैले चाहिँ तपाईँलाई नाश गर्ने विचार गरेको थिएँ, तर तपाईँले गर्नु खोज्नु भएको कुरा चाहिँ अर्कै रहेछ भनेछ अरे छोराले। आमेन। र हाम्रो संस्कारमा हामी अरूहरूलाई भलाइ देख्न चाहनेहरूलाई पनि हामीले खालि यसरी निराश बनाएर, निराश बनाएर, निराश बनाएर हामी आइरहेका मानिसहरू हौँ। हामी त्यही प्रकारको अवस्था भोगेर आएका मान्छेहरू हौँ र अहिले हामीसँग भएको परिवारका सदस्यहरूलाई पनि सायद हामीले त्यही गरिरहेका छौँ होला। आमेन। तर पवित्र बाइबल धर्मशास्त्रले फरक कुराहरू बताउँछ। सबैले भन्नुहोस्, फरक कुरा बताउँदछ। निराश बनाएर कोही मानिसले असल काम गर्न सक्दैन। आमेन। ज्यामिरको बिउ रोपेर एउटा व्यक्तिले स्याउ फलाउन सक्दैन। हालेलुया। तपाईँले एउटा व्यक्तिलाई सपार्नको लागि उत्साह दिनपर्छ भनेर बाइबल धर्मशास्त्रले बताएको।
हालेलुया। तपाईँले एउटा व्यक्तिलाई माथि पुर्याउनको लागि तपाईँले उत्साह दिन जरुरत छ। आज मान्छेलाई तल तान्नको लागि, मान्छेलाई निराश बनाउने संसारमा धेरै कुराहरू दुष्टात्माले चलाएको छ। र तपाईँको छोराछोरीहरू, तपाईँको श्रीमान, तपाईँको श्रीमतीले घरमै उनीहरूले उत्साह पाएनन् भने उनीहरूले सहरमा, वनमा वा बाहिरी फेरोहरू कहीँ पनि उत्साह पाउने छैन। आमेन। त्यसले गर्दाखेरि पवित्र बाइबल धर्मशास्त्रले चाहिँ तपाईँ र मलाई हाम्रो मनको परिवर्तन यानि विचार यो हुनपर्छ। तपाईँले तपाईँका परिवारका सदस्यहरूलाई, सँगै काम गर्ने साथी मित्रहरूलाई, सबैलाई तपाईँले उत्साह दिनुपर्छ। हालेलुया। तपाईँले उत्साह दिनुपर्छ। तपाईँले वर्तमान समयलाई नहेरेर बिग्रिरहेको समयमा पनि छोरा वा छोरी तैँले गर्दै गरेको काम, उसको काम ठिक छैन भने यो कामलाई चाहिँ म मन पराउँदिनँ, तर तँ एक दिन यस्तो हुनेछस्, यो अवस्था, यो खराब अवस्था तैँले सब छोड्नेछस् र तँ यस्तो व्यक्ति बन्नेछस्, त्यो कुरामा मलाई गर्व छ, मैले त्यो भविष्य पर्खिरहेको छु भनेर तपाईँले त्यो प्रकारले उत्साह दिनुपर्छ। हालेलुया। जबसम्म तपाईँले बाइबलीय सोचबाट त्यो उत्साह दिनुहुन्न तबसम्म तपाईँको परिवारको सदस्यहरू सप्रेको तपाईँले देख्न सक्नुहुने छैन, देख्न पाउनुहुने छैन। आमेन। प्रभु येशूले पत्रुसले उहाँलाई 3 पटक उहाँको पक्राउ पर्दाखेरि इन्कार गर्नेछन् भन्ने, पत्रुसले गर्नेछन् भन्ने प्रभुलाई थाहा थियो। चेलाहरूले उहाँलाई त्यागेर हिँड्नेछन् भन्ने कुरा प्रभुलाई थाहा थियो। यद्यपि प्रभुले पहिला पहिला नै यस्तो उत्साह दिनुभयो, पत्रुस तिमी पत्थर हो, तिमी पत्थर हो, तिमी माथि म मेरो मण्डली स्थापना गर्नेछु र नरकका ढोकाहरू त्यसमा विजय हुन पाउने छैन। हालेलुया। प्रियहरू, उत्साह तपाईँले पहिला भइरहेको अवस्थालाई हेरेर तपाईँले मूल्याङ्कन गर्ने, न्याय गर्ने, दोष लगाउने होइन, तर त्यो व्यक्तिमा भएका गुणलाई तपाईँले पहिल्यै भविष्यवाणी गर्नुपर्छ। हालेलुया। पहिल्यै भविष्यवाणी गर्न सक्नुपर्छ। आमेन। र प्रभु येशूले त्यही नै गर्नुभयो। यो हुनेछ, तिमी यस्तो बन्नेछौ, त्यस्तो बन्नेछौ, त्यस्तो बन्नेछौ, मेरो साक्षी बन्नेछौ भनेर यी विभिन्न कुराहरू भन्नुभयो। जुन व्यक्तिहरूले चाहिँ उहाँको पक्राउमा उहाँलाई इन्कार गर्नेछन्, इन्कार गरे, जुन व्यक्तिहरूले प्रभु येशूलाई कहिले पक्राउ पनि गराइदिए, तर पनि प्रभुले भविष्य बोल्नुभयो। हालेलुया। र हितोपदेश 11:25 अघि हामीले पढ्यौँ, उत्साह दिने व्यक्तिले उत्साह प्राप्त गर्नेछ। आमेन। सबैले भन्नुहोस्, उत्साह। उत्साह दिने व्यक्तिले उत्साह प्राप्त गर्नेछ। हालेलुया। तपाईँ इसाई देशहरू, विश्वको इसाई देशहरूमा जानुहोस्, त्यहाँ उपहार प्रणाली छ। तपाईँ ट्याक्सी चढ्नुहोस्, हामी यहाँ ट्याक्सी चढेर ट्याक्सीले 200 भन्यो भने 150 चाहिँमा चाहिँ लग्नुहोस् न भाइ भन्छौँ वा आदि इत्यादि भन्छौँ। उनीहरूले त्यो भन्दैन। काम गर्ने मानिसहरूलाई उनीहरूले उत्साह दिन चाहन्छ। उनीहरूले त्यो 200मा ट्याक्सी चढेर 200 रुपियाँ दिएर यो चाहिँ तपाईँलाई उपहार है भनेर अर्को पैसा दिइदिन्छ। आमेन। त्यो उत्साह इसाई देशहरूमा प्राय त्यहीँबाट सुरु भएको। होटेलमा गएर, रेस्टुरेन्टमा गएर खाना खाइसकेपछि यति रुपियाँ यति पैसा लागेको कुराहरूको बिल तिरिसकेपछि उहाँहरूले त्यो त्यहाँबाट उठेर जाँदाखेरि टेबलमा उपहारहरू, गिफ्ट्स, त्यसलाई टिप्स भन्छ, त्यो टिप्सहरू छोडिदिन्छ। अस्ति बुहारीकोमा, हाम्रो यहाँ विकास बुहारीको रेस्टुरेन्टमा गएर म एकजना साथीलाई पर्खिनु पर्ने थियो, निकै बेर पर्खेँ। बुहारीले मलाई जुसहरू पनि खुवाउनु भयो लगायत। जे होस्, उहाँलाई यी प्रकारका कुराहरू थाहा छ। यहीँ उनीहरू यहाँ नेपालको रेस्टुरेन्टहरूमा आउँदाखेरि पनि हामी नेपालीले खायौँ भने टिप्स छोडौँ, छोड्ला नछोड्ला त्यो बेग्लै कुरा हो, तर विदेशीहरूले चाहिँ टिप्स छोडेर नै छोड्छ। आमेन। बुहारी, मैले ठिकै भन्दैछु? आमेन।
त्यसले गर्दाखेरि यो उपहार सिस्टम, एउटा उत्साह दिने सिस्टम उनीहरूको छ। आमेन। सबैले भन्नुहोस् उपहार। हालेलुया। यो उपहार दिने एउटा सिस्टम छ। म अमेरिका बस्दाखेरि त्यहाँ केही कसैले केही सहायता गर्यो भने पनि उसलाई उपहार उनीहरूले दिइहाल्छ। त्यो उत्साह उनीहरूले जगाउँछन्। आमेन। जसको परिणामस्वरूप मैले इसाई देशहरूमा यो देखेँ, त्यहाँ घुस प्रथा त्यो उपहारले गर्दाखेरि काटेको छ। हालेलुया। र त्यहाँ काम गर्ने कामदारहरू वा सेवा गर्ने सेवक सेविकाहरू सबैमा मैले राम्रो काम गरेँ भने मैले उपहार पाउँछु भन्ने उनीहरूलाई निश्चित छ। त्यो भएकोले गर्दाखेरि उनीहरूले एकदम राम्रो काम गरिदिन्छ। तपाईँले गएर जे काम दिनुहोस्, उनीहरूले एकदम राम्रो काम गरिदिन्छ र त्यो राम्रो काम गरेको बापत तपाईँलाई केही न केही दिउँ दिउँ जस्तो लागिहाल्छ। मेरा मन भी मेरा दिल भी कितना पागल है भन्ने जस्तो उनीहरूले बनाइहाल्छ। हालेलुया। र त्यो उपहार प्रणालीको कारणले गर्दाखेरि त्यहाँ घुस पेचलाई चाहिँ कट अफ गरेको रहेछ। हालेलुया। र म अझै पनि उत्साह सम्बन्धीकै उमा बोलिरहेको छु। आमेन। कस प्रकारले एउटा खराब घुसले एउटा देश बिगार्दछ, घुसले समाज बिगार्दछ, घुसले व्यक्ति बिगार्दछ, घुसले देशको सिस्टमलाई व्यवस्थालाई बिगार्छ। र हितोपदेशको पुस्तकले भन्छ घुसले देशमा एउटा ठुलो अनिकालहरू ल्याउन सक्छ व्यवस्था बिगारेकोले गर्दा भनेर भन्छ। तर घुसको एन्टी भाइरस जस्तो एउटा भाइरसले कम्प्युटरको सिस्टम खाइदिन्छ, तर एन्टिभाइरसले त्यो भाइरसलाई मारिदिन्छ भने जस्तै घुसको उल्टो जब तपाईँले उत्साह दिन सुरु गर्नुहुन्छ घुस खतम हुँदो रहेछ। हालेलुया। र प्रियहरू, हामीले एक दोस्रोलाई उत्साह दिनुपर्छ। आमेन। सानो बच्चालाई तपाईँले हलाउँदै गर्नु हुँदाखेरि पनि त्यो बालकलाई, बाबु तिमी एक दिन यस्तो हुनेछौ, त्यस्तो हुनेछौ, तिमीले सक्छौ, यस्तो यस्तो हामीले भन्दै जानुपर्ने रहेछ। र कसैले यसो भनेका छन्, एउटा आमाले झोलुङ्गोमा हल्लाउँदै गरेको बच्चा एक दिन देशको प्रधानमन्त्री हुन सक्दछ। त्यो आमाले थाहा नपाइकन एउटा झोलुङ्गोमा देशको प्रधानमन्त्रीलाई हलाइरहेको हुन सक्दछ। आमेन। र तपाईँ प्रभुको स्वरूपमा, प्रभुको प्रतिरूपमा सृष्टि भएको व्यक्तिहरू हुनुहुन्छ। तपाईँले गर्न चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ। हालेलुया। प्रभुले भन्नुभयो सबै कुराहरू सम्भव छ भनेर। तपाईँले चाहनुभयो भने तपाईँभित्र यति शक्ति छ, यति तागत छ, यति सिप छ, यति उहरू छ, प्रभुले हालिदिनु भएको छ। हामीलाई दुष्ट आत्माले सक्दैन, हामी खतम व्यक्ति हौँ, हामी चाहिँ नेपालीहरू हौँ, गरिब हौँ, यता हौँ उता हौँ भनेर हामीलाई त्यसरी थिचेको छ, हाम्रो विचारलाई कुजे बनाइदिएको छ। तर पवित्र बाइबल धर्मशास्त्रले चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। आमेन। तपाईँले जुनै पनि कुराहरू मेरो चाहिँ यो वरदान हो भनेर चाहिँ त्यो पत्ता लगाउनु भयो र तपाईँ खडा हुनुभयो भने विश्वको एक नम्बर मान्छे तपाईँ बन्न सक्नुहुन्छ। हालेलुया। म एउटा सत्य घटना तपाईँहरूलाई प्रस्तुत गर्दछु। यो व्यक्तिको नाम, यो दिदीको नाम उल्मा रोडोल्फ भनेर थियो। उहाँ 4 वर्षको हुँदाखेरि उहाँलाई डबल निमोनिया भयो, कालो ज्वरो पनि आयो र उहाँलाई पोलियो भयो र उहाँ कुजे हुनुभयो। र कुजे भएपछि 4 वर्षको उमेरदेखि कुजे भएपछि यिनी त एउटा लाबर जस्तो पो भइन्। यिनलाई खाना खुवाउँदाखेरि, खडा गर्दाखेरि ढाड फातक फुतुक जाने भएकोले गर्दाखेरि यिनलाई चाहिँ एउटा ब्रास, यहाँ स्टिलको ब्रास यहाँ र यहाँ उसको ढाड थामिदिनको लागि लगाएर मम्मीले उठाएर यहाँ न्यापकिन लगाइदिएर अनि खोलेहरू खानाहरू खुवाउनु पर्ने भयो। र डाक्टरले उहाँलाई भने यिनले जिन्दगीमा कहिले पनि धरतीमा पाइला टेक्न सक्ने छैन यिनको अवस्था अनुसार भनेर उल्माको मम्मीलाई भन्नुभयो। तर उल्माको मम्मी असाध्यै राम्रो ख्रीष्ट येशूको विश्वासी हुनुहुन्थ्यो, प्रभु येशूलाई विश्वास गरेको व्यक्ति हुनुहुन्थ्यो। र हरेकपल्ट उहाँलाई खाना खुवाउँदाखेरि प्रार्थना गर्नभन्दा अघि, उल्मा तिमीले एक दिन धरती खुट्टाले टेक्नेछौ, तिमी स्वयं आफै नै हिँड्नेछौ, प्रभु येशूले तिम्रो जीवनमा एउटा आश्चर्य कर्म गर्नुहुनेछ र तिमी हिँड्ने मात्रै होइन, लङ्गडा जस्तो हिँड्ने मात्रै होइन, तिमी कुद्न सक्नेछौ, तिमी कुद्ने पनि हुनेछौ भनेर चाहिँ मम्मीले भन्नुहुँदाखेरि उल्माले भनेछिन्, अब उनको सबै त प्यारालाइज छ, कुजेछ। उल्माले भनेछिन्, मम्मी त्यसो हो भने प्रभु येशूले त्यो गर्न सक्नुहुन्छ भने, उहाँमा सबै कुराहरू सम्भव छ भने म विश्वको नै एउटा केटी मान्छे जसले ओलम्पिकमा सबलाई जितेर, संसारकै आइमाई मान्छेलाई कुद्न जितेर म ओलम्पिकको गोल्ड मेडलिस्ट हुन चाहन्छु भनेर चाहिँ तिनले भनेछिन्। अब विश्वासको विचारले सुन्ने हो भने त त्यो ठिक छ, प्रभु येशूमा सबै कुराहरू सम्भव छ, आमेन। तर अविश्वासको विचारले साबिक हाम्रो सोचबाट सुन्ने हो भने चाहिँ यो कुरा त असम्भव छ। एउटा कुजे केटी यहाँ खडा गर्नको लागि यहाँ ब्रास प्लेट लगाउनु परिरहेको छ, त्यो केटीले त्यसो भन्दैछ। तर प्रभुले तिनको जीवनमा काम गर्नुभयो। 9 वर्षको उमेरमा तिनले पाइला टेकिन्, आमाले ब्रास प्लेट फ्याँकिदिनु भयो, आमेन। त्यहाँबाट तिनले पाइला टेक्ने मात्रै होइन, पाइला टेकेर लङ्गडा लङ्गडा मात्रै गरिन, त्यहाँबाट तिनी हिँड्न सक्ने पनि भए। र त्यहाँ तिनले हिँड्न सक्ने मात्रै होइन, तिनी कुद्न सक्ने पनि भए। र यो अमेरिकाको टेनेसी राज्यको कुरा हो। तिनीले 13 वर्षको उमेरमा दौडमा भाग लिइन्, त्यहाँको हाई स्कुलमा दौडमा भाग लिइन्। तिनी दौडिन्, सबभन्दा लास्ट भइन्, फेरि दौडिन्, फेरि लास्ट भइन्, फेरि दौडिन्, फेरि लास्ट भइन्, लास्ट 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 हुँदा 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 सयौँ पटक हारेपछि उनी अन्तिममा आएर त्यो दौडमा फर्स्ट भइन्। हालेलुया। 15 वर्षको उमेरमा तिनी टेनेसी कलेजमा गइन्। त्यहाँ उहाँले एउटा खेलकुद सिकाउने कोच ई टेम्पल भन्ने व्यक्तिलाई भेटिन् र तिनले भनिन्, म यस्तो प्रकारको कुजे केटी मान्छे हुँ, प्रभु येशूले मेरो जीवनमा आश्चर्य कर्म गर्नुभयो, म ओलम्पिकको गोल्ड मेडलिस्ट हुन चाहन्छु, तपाईँले मलाई सहायता गर्नुहोस् भनेर चाहिँ तिनले भन्दाखेरि ई टेम्पल भन्ने व्यक्तिले पनि उहाँलाई उत्साह दिनुभयो। र ई टेम्पलले भन्नुभयो, तिमीलाई प्रभु येशूले आफ्नो जीवनमा, तिम्रो जीवनमा यो आश्चर्य कर्म गर्नुभयो र तिम्रो भित्री त्यो विश्वास छ भने तिमीले यो ओलम्पिकमा गोल्ड मेडल ल्याएरै छोड्छौ भनेर चाहिँ भन्नुभयो। आमेन। र बिहानै पछि तिनी कुद्नको लागि सिक्न थाले। अनि कुद्दा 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 उनले 1960को ओलम्पिकमा, मैले अस्ति नै ओलम्पिकको उहरू दिँदाखेरि तिनी कुद्दै गरेर फर्स्ट गरेको हेर्दै थिएँ। 1960को ओलम्पिकमा तिनले जट्टा हाइना भन्ने जो ओलम्पिकको गोल्ड मेडलिस्ट थियो पहिलाको वर्षको, तिनलाई तिनले जितेर 100 मिटरमा जितिन्, 200 मिटर दौडमा जितिन् र 400 मिटरको रिले रेसमा पनि तिनले जितिन् र तिनी गोल्ड मेडलिस्ट भए। हालेलुया, हालेलुया। प्रियहरू, तपाईँहरूले बाइबल धर्मशास्त्रमा प्रभुले गर्नुभएको आश्चर्य कर्म र तपाईँ परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा भएको मानिसहरूमा त्यो प्रकारको शक्ति छ भन्ने कुराहरू सुन्नुभयो, तपाईँलाई राम्रो लागेको हुन सक्दछ। आमेन। तर तपाईँले त्यो विश्वास गर्नुभयो भने यो खालको व्यक्ति तपाईँ हुन सक्नुहुन्छ। हालेलुया, हालेलुया। राम्रो लाग्ने मात्रै होइन, आमेन, तपाईँ आफै बन्न सक्नुहुन्छ। तपाईँ कुनै पनि फिल्डमा, कुद्ने फिल्ड मात्रैको कुराहरू छैन यहाँ, तपाईँ जुन जुन फिल्डमा जे जे कामहरूमा हुनुहुन्छ, तपाईँले त्यो विश्वास गर्नुभयो, त्यो प्रार्थनामा प्रभुसँग त्यो उत्साहमा तपाईँ खडा हुनुभयो भने यो देशको टप व्यापारी तपाईँ हुन सक्नुहुन्छ। हालेलुया।
यो देशको टप खेलाडी तपाईँ हुन सक्नुहुन्छ। हालेलुया। यो देशको टप आमा तपाईँ बन्न सक्नुहुन्छ। हालेलुया। यो देशको टप शिल्पकार, कलाकार आदि इत्यादि तपाईँ बन्न सक्नुहुन्छ। हालेलुया। तर तपाईँ प्रभुले त्यो गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँले विश्वास गर्न सक्नुपर्छ। आमेन। र हाम्रो विचार चाहिँ यो प्रकार बाइबलीय यो प्रकारको परिवर्तन हुनुपर्छ। र अन्तिममा चौथो पोइन्टमा तपाईँले आफ्नो आत्मिक स्वास्थ्य ठिक राख्नुपर्छ। सबैले भन्नुहोस्, आत्मिक स्वास्थ्य। तपाईँले आफ्नो आत्मिक स्वास्थ्य ठिक राख्नुपर्छ। मत्तीको पुस्तक 4 अध्यायको 3 र 4 पद। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित हुँदछ। आमेन। हाम्रो शारीरिक विचार अनुसार, हाम्रो संसारिक विचार अनुसार हामीले शारीरिक भोजनलाई हामीले ज्यादा जोड दिइरहेका हुँदछौँ। म बिहान के खाजा खाने, दिउँसो के खाना खाने, दिउँसो के खाजा खाने, बेलुकी के खाना खाने भन्ने प्रकारको हामीमा धेरै भौतिक भोजन सम्बन्धी हामीलाई धेरै सोचहरू आउँदछ। हामीले भौतिक भोजन सम्बन्धी ती कुराहरू सोचिरहेका हुन्छौँ। र आज रेस्टुरेन्टमा तपाईँले विभिन्न प्रकारको खानाहरू पाउनुहुन्छ। चाइनिज फुड छ, मानिसहरूले भेराइटिज बनाउनु भएको छ। इन्डियन फुड छ, मेक्सिकन फुड छ, जापानिज फुड छ, कोरियन फुड छ, लगायत यी विभिन्न प्रकारको खानाहरू छ। मैले यहाँ परिवारमा भन्दै थिएँ, मैले संसारको सबै प्रकारको खानाहरू खाइसकेँ। अमेरिकामा प्राय संसारको सबै प्रकारको रेस्टुरेन्टहरू पाइन्छ, त्यहाँ गएर खाना खाएँ, चाखेँ, अनुभव गरेँ। तर मलाई नागाल्यान्डको खाना जस्तो राम्रो चाहिँ कुनै लागेन भनेर चाहिँ मैले भन्दै थिएँ। सायद नागाल्यान्डको खाना चाहिँ मिसनरीहरू आएर जङ्गलमा बस्ने नागा मानिसहरू, नागाल्यान्ड भनेको नागा नाङ्गो मानिसहरूको ल्यान्ड ठाउँ भनेर भनेको। आमेन। त्यहाँ चाहिँ मिसनरीहरू आए र मिसनरीहरूले उनीहरूलाई प्रभु येशूको सुसमाचार सुनाए। ख्रीष्ट येशू तपाईँहरूको आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँहरूले ख्रीष्ट येशूमा विश्वास गर्नुभयो भने तपाईँहरूले अनन्त जीवन प्राप्त गर्नुहुन्छ भनेर यो कुराहरू उनीहरूले सिकाए। र ख्रीष्ट येशूमा विश्वास गरेपछि उनीहरूलाई मिसनरीहरूले लुगा लाउन पनि सिकाए र उनीहरूलाई खाना पनि, यी विभिन्न प्रकारको खाना पनि उनीहरूले सिकाए। र नागाल्यान्डबाट एकजना पास्टर अमेरिकामा गएर वचन बोल्नु भएछ अरे अमेरिकन चर्चमा, र उहाँले यसरी सुरु गर्नुभयो अरे, म नागाल्यान्डबाट आएको पास्टर हुँ, हामी नागाहरू हौँ, नागा मानिसहरू भनेको नाङ्गो मान्छेहरू हौँ। तपाईँहरूले यहाँबाट मिसनरी पठाउनु भयो, हामीले प्रभु येशूलाई विश्वास गर्यौँ र हामीले लुगा लाउन पनि सिक्यौँ। तर तपाईँहरूले लुगा फुकाल्न थाल्नुभयो अरे, अब लुगा लाउनुहोस् भनेर चाहिँ भन्न म आएको भनेर चाहिँ भनेछन् अरे। हालेलुया। एनिवे, नागाल्यान्ड यानि नागा मानिसहरूलाई मिसनरीहरूले परिवर्तन गर्नुभयो। आमेन। र उनीहरूलाई लुगा लाउन मात्र होइन, खाना खान पनि सिकाउनु भयो। र खानामा उनीहरूले प्राय महिनाको लागि तेल अलिकति मात्रै लिएर गएको देखिन्छ। उनीहरूले प्राय सबै नै बोइल फुड, उसिनेको खानाहरू खान्छ। र म बाइबल कलेज पढ्न जाँदै गर्दाखेरि मेरो पेट यति साह्रो बिग्रिसकेको थियो। हाम्रो यो चिप्लो चाप्लो यो जुन मसलादार खाने कुराहरूले अब थाहा थिएन त्यस्तो खाना पेटको लागि राम्रो होइन भनेर त्यही खाना खाइन्थ्यो। म 18 मतलब 20, 19, 20, 21 वर्षमा त पोतो लागिसकेको बुढो बुढो जस्तो मान्छे पो भइसकेँ, एकदम रिगाटा चल्ने त्यस्तो प्रकारको अवस्थामा पुगिसकेको थिएँ। तर जब म सिलोङमा बाइबल कलेज पढ्न गएँ, त्यहाँ उहाँहरूले पनि बिहान बेलुकी बोयल खाना खानुहुँदो रहेछ। मासु पनि बोइल गरेर त्यहाँ फेरि बोइल गरेको मासुमा एक प्रकारको मिठास आउँदो रहेछ। बोइल गरेर हरेक चिजहरू नै सबै boil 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 खुवाउनु भयो। छैटौँ महिना, पाँचौँ महिना, छैटौँ महिनामा त म ठिकठाक भइहालेँ। म फेरि 20-21 वर्षको मान्छे जस्तो भइहालेँ। र नागा खानाहरूमा विशेष गरेर यस्तो प्राय बोइल खानाहरू हुँदो रहेछ। र मैले विदेशमा पनि भने, संसारको मेरो लागि चाहिँ सबभन्दा मिठो खाना चाहिँ नागा खाना हो, नागाल्यान्ड फुड चाहिँ मेरो लागि सबभन्दा असल खाना हो भनेर चाहिँ मैले भने। मलाई जिब्रोको टेस्टमा पनि यही नै मनपर्छ। आमेन। र हामीलाई शरीरको खानाको पनि जरुरत छ। आमेन। र शरीरको खानाको जरुरत छ र हाम्रो दिमागले प्राय हामीले शरीरको खाना मात्रै सोचिरहेका हुन्छौँ। हाम्रो विचारमा अब कुन प्रकारको खाना खाने, यो प्रकारको खाना पायो भने ओहो आजको भोजन क्या मजा हुने थियो भन्ने जस्तो हामीलाई लाग्छ। तर प्रियहरू, पवित्र बाइबल धर्मशास्त्रमा सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर आउनु हुँदाखेरि मानिस खानाले मात्र जिउँदैन भनेर चाहिँ भन्नुभयो। म एकपटक फेरि पढिदिन्छु। मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा प्रभु येशूले यसो भन्नुभयो, तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित हुँदछ। आमेन। तर दुःख लाग्दो कुरा मैले आफ्नो जीवनमा एउटा के कुरा पत्ता लगाएँ भने, म प्रभु येशूमा आइसकेपछि पनि मैले शारीरिक खाना सम्बन्धी नै प्राय विचार गरिराखेँ, तर मैले आत्मिकी खाना खानुपर्छ। जसरी म शारीरिक खाना बिहानको खाजा खान्छु, त्यस पछाडि दिउँसो बिहानको खाना खान्छु, त्यस पछाडि दिउँसोको चिया नास्ता गर्छु, त्यस पछाडि बेलुकाको खाना खान्छु। मेरो शरीरलाई 4 पटक खानाको जरुरत छ भन्ने कुराहरू सम्बन्धी मेरो मगजमा जहिले पनि झुन्डिरह्यो। र एकचोटिको खाना छुट्यो भने ओहो मैले त हिजो त खानै खाइनँ भनेर 10 चोटि भनेको नि मैले पाएँ। तर मैले बिहान बाइबल पढ्नुपर्ने, आत्मिकी खुराकी खुवाउनु पर्ने, दिउँसो समय निकालेर मैले आत्माको खुराकी खुवाउनु पर्ने, दिउँसो मैले फेरि खाजा स्वरूप बाइबल धर्मशास्त्रसँगै बोकेर मैले आत्माको खुराकी खुवाउनु पर्ने, यदि शरीर बराबर मात्रै राख्दाखेरि पनि। आमेन। र बेलुकी म सुत्न अगाडि पनि मैले डिनर, आत्माको डिनर गर्न पर्ने, त्यो चाहिँ नगरिरहेको रहेछु। र दुष्ट आत्माले मेरो आत्मिकी जीवनलाई आजभन्दा भोलि कमजोर, भोलिभन्दा पर्सि कमजोर, पर्सिभन्दा निकोर्सी कमजोर गराएर मलाई शिकार गरिरहेको रहेछ। मलाई त्यो कुराहरू थाहा थिएन। र हाम्रो विचारको एउटा परिवर्तनमा चाहिँ मैले आत्मिकी खुराकी, मेरो आत्माको खुराकी खुवाइरहेको छु कि छुइनँ। आमेन। यो महत्त्वपूर्ण विचार। हालेलुया। कारण हाम्रो शारीरिक शरीर छ भने आत्मिकी शरीर पनि निश्चय हुन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको छ। कसैले पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 44 पद पढिदिनुहोस्। यो मेरो बाइबलमा मात्रै छ कि तपाईँकोमा पनि छ? हामी जाँचेर हेरौँ। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 44 पद।
प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने शरीर पनि अवश्य हुन्छ।
धन्यवाद। यहाँ छोरीको बाइबलमा त्यो लेखेको रहेछ, तपाईँहरूकोमा पनि पाउनुभयो त्यो? हालेलुया। र प्राकृतिक शरीर, यो शरीर छ भने आत्मिकी शरीर पनि अवश्य हुन्छ भनेर चाहिँ यहाँ लेखिएको छ। आमेन। तपाईँले धेरै दिन खान पाउनु भएन भने तपाईँ शरीरमा मर्न सक्नुहुन्छ। तपाईँले आत्मिकी खुराकी धेरै दिन खान भएन भने तपाईँ आत्मामा मर्न सक्नुहुन्छ। यो एकदमै निश्चित छ। आत्मामा दोस्रो मृत्यु हुन सक्दछ। त्यसले गर्दाखेरि हाम्रो बाइबलीय सोचमा ठिक छ, मैले शारीरिक खुराकी बिहान खाजा खाइरहेको छु, बिहानको खाना खाइरहेको छु, दिउँसोको नास्ता खाइरहेको छु, बेलुकाको खाना खाइराखेको छु भने मेरो आत्मिकी खुराकी चाहिँ मैले गराइरहेको छु कि छुइनँ, म प्रभुमा जीवित छु कि छुइनँ, मैले प्रभुमा बाँच्नको लागि आत्मिकी खुराकी खाइरहेको छु कि छुइनँ, त्यो तपाईँले बुझ्न पर्ने हुन्छ। त्यो तपाईँले आफूले आफूलाई जाँच्न पर्ने हुन्छ। आमेन। र संसारमा विभिन्न देशको रेस्टुरेन्टहरू भएको जस्तै, विभिन्न देशको खानाहरू भए जस्तै Chinese, Japanese, Malaysian, Korean, Taiwanese, Indian, Nepali खाना, नेपालमा पनि नेवारी खाना, यो विभिन्न प्रकारको अरू खानाहरूको रेस्टुरेन्टहरू हामी उसमा देख्दछौँ। यो नेवारी खाना, अरू के के भन्नुहोस् त एक दुईवटा, थकाली खाना लगायत यी विभिन्न प्रकारको हामी खानाहरू देख्दछौँ। ढिँडोको देखि लिएर यी विभिन्न प्रकारको खानाहरूको भेराइटिज लेखिएको हुन्छ। आमेन। र प्रियहरू, पवित्र बाइबल धर्मशास्त्र चाहिँ तपाईँको आत्मिकी जीवनको, आत्मिकी शरीरको हरेक पौष्टिक आहार भएको खाना हो। आमेन। हरेक पौष्टिक आहार भएको खाना हो। हालेलुया। यहाँबाट तपाईँले उघाएर खान भयो भने तपाईँको आत्मिकी शरीर साह्रै स्वस्थ हुन्छ। तपाईँको आत्मिकी शरीर जब स्वस्थकर हुन्छ, तपाईँ एकदमै आनन्दित मान्छे, तपाईँ शान्तिप्रिय मान्छे, तपाईँले आफ्नो जिन्दगीका सारा कामहरू स्वस्थ प्रकारले लिएर जान सक्ने खालको मानिस बन्नुहुन्छ। आमेन। त्यसै कारण प्रभु येशूले मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा भन्नुभयो, मानिस शारीरिक खुराकीले मात्र बाँच्दैन, मानिसलाई आत्मिकी खुराकीको पनि जरुरत पर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। आमेन। आज कतिवटा देशका मानिसहरू, जस्तो इथियोपियाको देशको मानिसहरू सम्बन्धी कहिलेकाहीँ टेलिभिजनमा समाचारहरूमा हामी देख्छौँ, बिचराहरूले त्यो बच्चाहरूले खान नपाएर उनीहरूको यो मासुहरू सबै हड्डीमा नै टाँसिँदै गएको, खाङ्ग्राङ खुङ्ग्रुङ परेको त्यो प्रकारको मानिसहरू हामी देख्छौँ। र आज तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नु भएर पनि आत्मिकी खुराकी आफैले पनि बिहान बेलुकी दिउँसो बाइबल धर्मशास्त्रबाट खाइराख्नु भएको छैन भने त्यो इथियोपियामा देखेको बच्चाहरू जस्तो, त्यो इथियोपियाको मानिसहरू जस्तो तपाईँ पनि आत्मामा भइरहेको हुन सक्नुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि तपाईँले यो विचार लिन पर्यो, मैले शारीरिक खुराकीलाई मात्रै जोड होइन, मैले आत्मिकी खुराकीलाई पनि जोड दिनुपर्छ। आमेन। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ। अन्तिम एउटा पद म पढिदिन्छु आजको वचनको लागि। यशैयाको पुस्तक 55 अध्यायको 7 पदले भन्छ, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र प्रभुतिर फर्कोस् र उहाँले त्यसलाई कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस्, उहाँले त्यसलाई सित्तैमा क्षमा दिनुहुनेछ। आमेन। दुष्टले के छोड्नु भन्नुभयो? आफ्नो बाटो। आमेन। सबैले भन्नुहोस्, दुष्टले के छोड्ने?
आफ्नो बाटो। अधर्मीले आफ्नो विचार त्यागोस्। आमेन। म बाइबल पढ्दिनँ, मलाई बाइबल पढ्नको लागि बोर लाग्छ भन्ने त्यो खालको विचार चाहिँ अधर्म रहेछ। त्यसलाई चाहिँ हामीले छोड्न पर्ने रहेछ। हालेलुया। र हामी एकदमै स्वास्थ्यकर बनोस् र धरतीमै हुँदाखेरि पनि हामी एकदमै आशिषित मानिस बनोस् भन्ने प्रभुको इच्छा छ। आमेन। कोयर ग्रुप अगाडि आउनेछन्। प्रभु भन्नुहुन्छ, तपाईँहरूमध्ये कतिजनाले आफ्नो जीवनमा हरेस खानुभएको छ, तर प्रभु भन्दै हुनुहुन्छ अब तपाईँको असल दिन तपाईँतिर फर्किँदैछ। हरेस नखानुहोस्, विचारमा उठ्नुहोस्। अब तपाईँको उज्यालो, त्यो आशिषको उज्यालो तपाईँतर्फ बढ्दैछ। हालेलुया। तपाईँमा कुनै यस्तो रोगको माध्यमबाट दुष्टले तपाईँलाई थकाउँदैछ, तपाईँले मनमा नै भन्नुभएको छ यो रोगले नै मलाई लिएर जान्छ भनेर भनिराख्नु भएको छ। तर प्रभुले भन्दै हुनुहुन्छ, पवित्र आत्मा परमेश्वरले भन्दै हुनुहुन्छ, तपाईँ त्यो रोगबाट जाति हुनुहुनेछ। त्यो रोगले तपाईँलाई कुनै हालतमा पनि हराउन सक्ने छैन। कुजे अवस्थाबाट खडा भइकन 1960को ओलम्पिकमा गुम्मालाई प्रभु येशूले गोल्ड मेडलिस्ट बनाउन सक्नुभयो भने तपाईँको बिमार उहाँको अगाडि केही पनि होइन। हालेलुया, हालेलुया, ओ हालेलुया, हालेलुया। बाजा अलि सानो बनाउनुहोस्, सङ्गीत अलि सानो। मलाई पवित्र आत्मा परमेश्वरले इजिकेलको त्यो सुक्खा हड्डीहरूको उपत्यका सम्झाइराख्नु भएको छ। तपाईँहरू धेरैजना आत्मिकी खुराकीदेखि तपाईँहरू वञ्चित हुनुहुन्छ। तपाईँले आफ्नो आत्मिकी खुराकी जति खान पर्ने थियो त्यो खाइरहेको अवस्था मैले देखिरहेको छुइनँ। अहिले गेत्सेमनी मण्डलीमा नै मैले कति यो उपत्यकामा हड्डीहरूका उपत्यकाहरू मैले देखिरहेको छु। प्रभु भन्दै हुनुहुन्छ, पवित्र आत्मा परमेश्वरले अब तपाईँलाई साहस दिनुहुनेछ बाइबल पढ्नको लागि, बिहान बेलुकी डिभोसन गर्नको लागि, परिवारमा डिभोसन गर्नको लागि, आत्मिकी खुराकी खानको लागि। अब पवित्र आत्मा परमेश्वरले तपाईँमा सास फुक्न गइराख्नु भएको छ, सास फुक्दै हुनुहुन्छ। अब तपाईँ जीवित हुनुहुनेछ। हालेलुया। ओ रियालाबा शान्दरबा।
राख्न चाहनुहुन्छ। तपाईँलाई नजिकबाट उहाँले सङ्गति गर्न चाहनुहुन्छ। आत्माको खुराकी खाइकन तपाईँको विश्वासमा प्रभुले तपाईँलाई चङ्गाई गर्नुहुनेछ। र तपाईँ अहिले पवित्र भूमिमा उभिराख्नु भएको छ र पवित्र आत्मा परमेश्वर तपाईँको अघि हिँडडुल गरिराख्नु भएको छ। तपाईँले त्यो अङ्गमा आफ्नो हात राख्नुहोस्। प्रभुले अहिले यतिखेर नै तपाईँको विश्वासको आधारमा तपाईँलाई चङ्गाई गर्नुहुनेछ। हालेलुया। राबा शान्दा राबा। परमेश्वर पिता, म यस घडी तपाईँका प्रिय छोराछोरीहरूलाई उहाँहरूको चङ्गाईको लागि जो दुष्ट आत्माले उहाँको शरीरलाई आक्रमण गरिकन घायल बनाएको छ, तर प्रभु येशू तपाईँले मर्कुस 16 अध्यायमा मलाई विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन् भनेर तपाईँले भन्नुभएको छ। मैले तपाईँमा विश्वास गरेको आधार, मेरो विश्वासको चिन्ह प्रभु येशू मसीह, म आज यस घडी तपाईँका छोराछोरीहरूले जुन जुन अङ्गमा आफ्नो हात राखिराख्नु भएको छ, येशू मसीहको नाउँमा दुष्ट आत्मा ती अङ्गहरूबाट त निक्ली जानको लागि म तँलाई येशू मसीहको नाउँमा हुकुम गर्दछु। येशू मसीहको नाउँमा, येशू मसीहको नाम, येशू मसीहको नाम त्यो बिमारको शक्तिलाई म तहस नहस गर्दछु। पवित्र आत्माको चङ्गाई येशू मसीहको नाम। हरेक तपाईँको प्रिय छोराछोरीहरूको शरीर जो पवित्र आत्माको मन्दिर हो, पवित्र आत्माको मन्दिरमा म यस घडी राख्दछु। हालेलुया। ओ हालेलुया। उरियामा शियारबा शन्दरबा शियारबा शन्दरबा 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 शियारबा शन्दरबा शरबा। प्रभु, म यस घडी यो प्रार्थना गर्दछु, त्यो चङ्गाई उहाँले अहिले यतिखेर नै महसुस गर्न सक्नुभएको होस्, महसुस गर्न सक्नुभएको होस् येशू ख्रीष्टको नाममा। हालेलुया, आमेन। तपाईँहरूमध्ये अहिले नै प्रार्थना मैले गरेँ, साधारण प्रार्थना गरेँ, विश्वासको प्रार्थना। यो प्रार्थनाबाट चङ्गाई भएको, हल्का भएको, अहिले दुख्न छोडेको वा चङ्गाई भएको महसुस भएको के कतिजना हुनुहुन्छ? हात उठाउनुहोस्। हालेलुया, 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 हालेलुया। शन्दरबा कुरियाबा शकरबा शरबा शन्दरबा शरबा शकरबा। तपाईँहरूमध्ये एक दुईजनाले जसले एकदमै गवाई दिउँ दिउँ जस्तो लागेको छ, अहिले चङ्गाई भएको, पहिलाको कुराहरूको होइन, अहिले बिरामी हुनुहुन्थ्यो, अहिले प्रार्थना गरियो, अहिले तपाईँ चङ्गाई हुनुभयो, त्यो व्यक्ति यो यतापट्टिबाट दुईजना र यो क्षेत्रबाट दुईजना तपाईँ अगाडि आइदिनुहोस्।
मलाई चाहिँ म ड्राइभर थिएँ है,
म्युजिक।
म हिजोदेखि नै म दाँत दुखेर साह्रै बसिन नसक्ने भएको थियो। मैले प्रार्थना गरेँ अनि पास्टर बुवाले अनि प्रार्थना गरिदिनु भयो र मेरो दाँतहरू दुख्न लाग्यो। म त्यसैपट्टि चङ्गै भएँ।
हालेलुया। बहिनीलाई प्रभुले आशिष दिउन्। हालेलुया। हस्, धन्यवाद। अहिले यहाँ प्रार्थना गरियो, उहाँलाई दाँत दुख्न छोड्यो। आमेन। प्रभुको स्तुति भएको होस्। त्यस्तै यहाँ बहिनी आउनुहोस्। यहाँ अर्को बहिनी आउँदै हुनुहुन्छ। बहिनीलाई के भएको थियो अघि उहाँले भने जस्तै छोटो मिठो।
मेरो चाहिँ एकदमै कान दुखिरहेको थियो। अनि मेडिकलमा पनि गएँ, डाक्टरले केही पनि छैन, घाउ पनि छैन, केही पनि छैन भनेर भन्नुभएको थियो डाक्टरले। अनि मैले चाहिँ अहिले गुरुबाले पनि प्रार्थना गरिदिनु भयो, मलाई एकदमै कान दुख्ने हराएको छ, अहिलेको अहिले चङ्गाइ भयो। म परमेश्वरलाई धन्यवाद दिन्छु।
हालेलुया।
हालेलुया। अब यहाँ भाइ।
सबैलाई जय मसीह। मेरो यो ढाड दुख्या 3 दिन जति भइथ्यो, अहिले गुरुबाले यहाँ प्रार्थना गरिदिनु भएकोले मेरो यो चङ्गाइ भएको छ।
हालेलुया। भाइलाई पनि धन्यवाद। अब एकजना यता दाहिने साइडबाट कोही आउन चाहनुहुन्छ, आँट गर्नुहुन्छ भने तपाईँ आउनुहोस्। अगाडि उभिनु अलिक गाह्रो छ भन्छन् है।
मेरो चाहिँ 2-3 दिन भयो थियो, दिमागको प्रब्लम भएको थियो, टाउको दुखिरहेको थियो, अनि अहिले प्रभुले चङ्गाइ गर्नुभयो मलाई।
हालेलुया। बहिनीको टाउको दुखिराखेको थियो र अहिले प्रार्थना गर्दा गर्दै चङ्गाइ भयो भन्नुभयो। ताली बजाएर प्रभुलाई हामी धन्यवाद भन्छौँ। हालेलुया। अब परमेश्वर पिताको प्रेम, पवित्र आत्माको मिठो सङ्गति, प्रभु येशू ख्रीष्टको अनुग्रह, उहाँको आगमन नभएसम्म हामीसँग सदा सर्वदा रहिराख्नु भएको होस्। येशू प्रभुको नाम, आमेन। जय मसीह।